काममा यति बेला जुटिरहेका छौँ। म तपाईँहरूलाई केही थान मुक्तकहरू राख्छु, तपाईँहरूलाई बोरिङ नहोस् भनेर। पहिलो मुक्तक, आवाज भएन सर हेर्नु एकचोटि, कृपया हल्ला नगरी बस्नु होला है। पहिलो मुक्तक मेरो आफ्नै नामसँग जोडिएको मुक्तक। धेरै खोजे छुनलाई गगन भेटिएन, जलेको मन शीतल पार्ने पवन भेटिएन। धेरै खोजे छुनलाई गगन भेटिएन, जलेको मन शीतल पार्ने पवन भेटिएन। अनगिन्ती बितिसके दिन अनि रातहरू, तर पनि यो अर्जुनको लगन भेटिएन। त्यो एउटा चार लाइनको मुक्तक थियो। अर्को एउटा मुक्तक, झरेपछि फुल्ने दबाई पाइन्छ र सानो, मरेपछि खुल्ने दबाई पाइन्छ र सानो। झरेपछि फुल्ने दबाई पाइन्छ र सानो, मरेपछि खुल्ने दबाई पाइन्छ र सानो। फोन गर्छु, म्यासेज गर्छु, पिट्छ भन्छौ तिमी मलाई, बोल भन्दैमा भरे दबाई। तेस्रो मुक्तक, मुक्तक चाहिँ पुरै सुनिसके पछाडि बल्ल आनन्द आउँछ कि, पुरै सुने पछाडि बल्ल आनन्द आउँछ। सबै हुँदा मलाई उसले मेरै आफ्नै हुन्ने भनी, हिरामती जुहार तिमी आकाशको जुन्नी भनी। सबै हुँदा मलाई उसले मेरै आफ्नै हुन्ने भनी, हिरामती जुहार तिमी आकाशको जुन्नी भनी। आज भेटी पर्ख सानो, म तिम्रै अर्जुन भन्दा को अर्जुन भनेको चिन्दिन म कुन्नी भनी। आज भेटी पर्ख सानो, म तिम्रै अर्जुन भन्दा को अर्जुन भनेको चिन्दिन म कुन्नी भनी। अन्तिमको नसुने जस्तो लाग्यो जस्तो लाग्यो है। नेक्स्ट मुक्तक, बाह्रमासे फुलको मिठो रस भन्छे पिरतीलाई, लागेपछि नमेटिने कस भन्छे पिरतीलाई। बाह्रमासे फुलको मिठो रस भन्छे पिरतीलाई, लागेपछि नमेटिने कस भन्छे पिरतीलाई। तिमी गए के भएर अर्को आउँछ फेरि लान्छ। तिमी गए के भएर अर्को आउँछ फेरि लान्छ, पोखरामा पुण्य नगर बस भन्छे पिरतीलाई। मैले केही थान मुक्तकहरू राखेँ तपाईँहरूको माझमा। तपाईँहरूमध्ये कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने कि हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडिको टाइम चाहिँ मैले अगाडि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने ओके, सफल भाइलाई welcome. Thank you all of you.
जन्मघरलाई माइती बनाई घर फेरिएछ। हिजो मण्डपमा जान्न, हिजो मण्डपमा जान्न बाबा भन्दै रोएकी छोरी, हिजो मण्डपमा जान्न भन्दै रोएकी छोरी आज बिहानै फेसबुकमा आफ्नो थर फेरिएछ। आज बिहानै आफ्नो फेसबुकमा थर फेरिएछ। धन्यवाद।
धन्यवाद छ
राइटर हुने हो, टप राइटर हुनुहोस्। तपाईँ फुटबलको खेलाडी हुनु मन छ, पेले जस्तो हुनुहोस्, म्याराडोना जस्तो हुनुहोस्, क्रिकेट रोनाल्डो जस्तो हुनुहोस्, मेसी जस्तो हुनुहोस्, होइन? अब तपाईँ क्रिकेटमा लाग्नु छ, सचिन तेन्दुलकर जस्तो हुनुहोस्, महेन्द्र धोनी जस्तो हुनुहोस्, अरू के के हुने हुनुहोस् न, जे हुन्छ। तपाईँ महिला साथीहरू मदर टेरेसा जस्तो किन नहुनु, स्वयंसेवी काममा लाग्नु। तपाईँ एउटै अहिले एउटा बहिनी हुनुहुन्छ नि, ए मलाई भन्ने, तपाईँको पुरस्कार छ। त्यसो भएर सानो उमेरमा नि धेरै गर्न सकिन्छ। एउटा भनाइ छ, a thousand miles start with single step भन्छ। सर्वोच्च शिखर सगरमाथा चढ्न पनि पहिलो पाइलाबाटै सुरुवात हुन्छ, हुन्छ हुन्न? तपाईँहरूलाई जति भोक लाग्यो भने नि पेट चिरेर चाहिँ भात त यहाँ हाल्न सकिँदैन, एक एक गाँस गर्दै हाल्नुपर्छ, स्टेप बाई स्टेप। त्यसो भएर एउटा अर्को भनाइ छ, if you want to change others, start from you. अरूलाई परिवर्तन गर्नु छ भने सुरुवात के गर्नुपर्छ? आफूबाट गर्नुपर्छ। हो, त्यो परिवर्तन हो, त्यो परिवर्तन हो। सबैभन्दा ठुलो कुरो भनेको के हो भने सोच हो। सोच। संसारमा सबै कुरा गर्न सकिन्छ, तर आफूले आफैलाई ढाँट्न सकिँदैन, आफ्नो मनलाई, आफ्नो हृदयलाई सकिन्छ। त्यसो भएर मेरो पहिलो तपाईँहरूलाई रिक्वेस्ट के छ भने, तपाईँ जे काममा लाग्नु, जे हुँदा नि हुन्छ, संसार जे हुँदा नि हुन्छ, तर त्यसमा सर्वोत्कृष्ट हुनुहोस्। डान्सरै हुनुहुन्छ भने माइकल ज्याक्सन जस्तो हुनुहोस्, त्यो टाइपको। मेरो पहिलो त्यसो भएर जे कुरामा नि विज्ञता हासिल गर्नु। डाक्टरै हुनुपर्छ भन्ने छैन, इन्जिनियरै हुनुपर्छ भन्ने छैन, महिलाहरू हुने बित्तिकै नर्सै हुनुपर्छ भन्ने छैन, जे ब्याङ्करै हुनुपर्छ भन्ने छैन। एउटा यो कुरालाई दिमागमा सोच्नु। दोस्रो, घर गोटी के भन्छ? बन्छ र भन्छ। संसारमा जति पनि महान व्यक्ति छन् नि, अहिले हामीले नाम सुनेका, ती महान भएर महान भएका होइनन्, तिनीहरूले त्यही कामलाई फरक ढङ्गबाट गरेर मात्रै महान भएका हुन्। तपाईँहरूले धेरै व्यक्तिहरूको इतिहास पढ्नुभएको छ, पटक पटक एउटा कक्षामा 4-5 चोटि फेल हुने मान्छेहरू भोलि गएर साइन्टिस्ट भएका होइन। मान्छेको त्यसबाट दिमागमा धेरै कुरा छ र महान वैज्ञानिकहरूलाई, महान व्यक्तिहरूलाई विगतको इतिहासले पागल भन्यो, बौला भन्यो। तपाईँले सही काम गर्दाखेरि पनि तपाईँलाई समाजले बेठिक भन्न सक्छ। दार्शनिक सुकरातले के भने? दार्शनिक सुकरातले पृथ्वीले सूर्यलाई घुम्छ भन्दाखेरि, पृथ्वीले सूर्यलाई घुम्छ भन्दाखेरि त्यो बेलाका बौद्धिक भन्ने मान्छेहरूले के भने, यो दार्शनिक सुकरात भनेको अपराधी हो, हामी बसेको ठाउँ पृथ्वीले नि कहीँ सूर्यलाई घुम्छ, सूर्यले पृथ्वीलाई घुम्छ, पृथ्वीले सूर्यलाई होइन भने। उनलाई गर्दा गर्दा उनलाई के गरे? सुकरातलाई फाँसी दिए, उनलाई विष खुवाएर मारे। तर पछि के रहेछ? पृथ्वीले सूर्यलाई घुम्दो रहेछ नि, के रहेछ?
त्यो समाजले मान्नको निम्ति, समाजले त्यो कुरालाई स्वीकार नगर्नको निम्ति समय लाग्न सक्छ, समय लाग्न सक्छ। तपाईँले यति कुरा के बुझ्नुहोस् भने कहिलेकाहीँ हामी जस्ता अहिले नवजवान युवामा के छ, आफूले भनेको कुरा कहिलेकाहीँ नहुने बित्तिकै डिप्रेसन हुने, अनि म एकदम ठिक हुन्छु, मैले गरेको कुरो सही छ तर मेरा बाबाले बुझेनन्, मेरा छरछिमेकीले बुझेनन् भनेर गलत बाटोमा लाग्ने कुरो हुन्छ। त्यो गर्न हुँदैन। एउटा भनाइ छ, हरेक असफलता नै सफलताको प्रतीक हो कि होइन? जन्मपछि मृत्यु हुन्छ, हुन्छ कि हुँदैन? त्यसो भएर हरेक सफलताको पछाडि सयौं असफलताहरूको भूमिका रहेको हुन्छ। त्यसो भएर तपाईँहरूले दोस्रो के बुझ्नुहोस् भने असफल पनि हुन सकिन्छ, म मेरो निरन्तर मेरो यात्रामा लाग्छु भन्ने कुरा सोच्नु आफ्नो गन्तव्य। तपाईँ मान्छेले नसक्ने भन्ने कुरा केही छैन। आज छिमेकी मुलुक चिनले हिमाल छेडेर रेल कुदाइसक्यो, चन्द्रमामा मान्छेले बस्ती बसाल्न लागिसक्यो, समुद्र मुनि बस्ती बसाल्न लागिसक्यो। तपाईँ हामीले गर्न नसक्ने कुरा केही छैन। सबैभन्दा ठुलो कुरा भनेको के हो?